हामी हरेक दिन केही न केही कुरा गुगलमा खोज्छौँ नै। आफूलाई थाहा नभएको विषयमा गफ दिनु पर्यो अथवा जान्नु पर्यो भने गुगलको सायद विकल्प छैन। हामी धेरैले गुगलप्रति विश्वास गर्छौँ, तर केही त्यस्ता कुराहरू छन् जसका बारेमा गुगलले समाधान दिँदैन, बरु थप मानसिक तनाव दिन्छ। हामी त्यस्ता 5 कुरा बताउँछौँ जसलाई गुगल नगर्न जेएस मिडिया तपाईलाई सल्लाह दिन्छ। यो भिडियो पुरै हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न अनुरोध छ। यहाँनिर गुगललाई कदापि विश्वास नगर्नुहोस्। तपाईँ हाम्रो स्वास्थ्य समस्या वा त्यस्ता शारीरिक मानसिक लक्षणहरू सर्च गरेर उपचार गर्न आफै लाग्नुभयो भने सम्झनुहोस्, तपाईँको आयु लामो छैन। त्यस्ता कुनै वेबसाइट छैनन् जो स्वयं मेडिकल डाक्टरले सञ्चालन गरेको होस्। त्यसकारण गुगलबाट स्वास्थ्य समस्याको समाधान खोजी नगर्नुहोस्। थप मानसिक तनाव बाहेक तपाईलाई केही मिल्नेवाला छैन। गुगल भन्छ तपाईले सर्च गरेका हरेक लक्षणहरू कहीँ न कतै क्यान्सरसँग गएर जोडिन्छन् र तपाईले अरू नदेखी बस क्यान्सर मात्र देख्नुहुन्छ अथवा अरू कुनै प्राणघातक रोगहरू। आफ्नो नाम गुगल नगर्नुहोस्, केही फाइदा छैन। गुगलले एकदमै कुरूप तस्बिरहरू, अश्लील कथा, भिडियोहरू पनि तपाईको नाउँमा देखाइदिन सक्छ। त्यसैले आफ्नो नाम कहिल्यै सर्च नगर्नुहोस्। हामी सबैले जीवनमा एक न एक पटक त आफ्नो नाम जरुर गुगल गरेका छौँ। यदि त्यसो गर्नुभएको छ भने यो भिडियो लाइक गर्नुहोला। त्यस्ता रोगहरू जो निको हुँदैनन् सर्च गर्नुभयो भने त्यस्ता रोगका लक्षणहरू तपाईले आफैमा भेट्नुहुनेछ। यसले मानसिक तनाव दिन्छ। संसारमा बच्चाहरू जन्मिरहेकै छन् र आमाहरू जीवित नै छन्। यदि तपाईले गुगलमा बच्चा पाउँदाको पीडाको बारेमा खोजी गर्नुभयो भने त्यस्ता सामग्रीहरू भेट्नुहुनेछ जो एकदमै पीडादायक छन्। आमाहरू चिच्याएको सुन्नुहुनेछ। वास्तवमा बच्चा जन्माउँदाको पीडा चलचित्रमा देखाइए जस्तो, गुगलले बताउने जस्तो फिटिक्कै हुँदैन, नत्र यसरी कसैले बच्चाको रहर गर्ने नै थिएनन्। बम बनाउने तरिका, बलात्कार गर्ने जुक्ति, हत्या, अपहरण, चोरीका उपायहरू कहिल्यै गुगल नगर्नुहोस्। तपाई फस्न पनि सक्नुहुन्छ। तपाईको आइपी ट्र्याक भइरहेको हुन्छ। जे मन लाग्छ त्यही गुगल गर्नुहोस्, तर गुगललाई विश्वास कदापि नगर्नुहोस्। तपाईका वरपर हरेक विषयका विज्ञहरू छन्, उनीहरूले मात्र तपाईलाई समाधान दिन सक्छन्। Thanks for watching. अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।